अम्बिका रुपाखेती।
आज तपाईँ चाहिँ यो माइतीघर भन्न आइज के अरे रत्नपार्कमा आउनुभएको छ, किन आउनुभयो?
रत्नपार होइन, अब राजालाई शुभकामना कस्तो लतापत्ता लेखे हो।
ल भन्नुहोस् त, किन आउनुभयो रत्नपार्क आज?
राजालाई शुभकामना दिन गएको निर्मल दरबार गइयो।
ए कहाँ राजा निर्मल दरबार?
उहाँ चाहिँ अब
दिए छिर्न दिएन? छिर्न दिएन?
छिरियम छिरे राजा होइसिन्न, राजा कता नागार्जुन जानुभयो अरे, राजा
छिरेन? ए अनि खै नागार्जुन हुनु।
साथीहरू सबै ब्यानर पछाडि बसौँ है।
होइसिन्न। अनि
अब यहाँ र्याली सुरु हुन लाग्यो।
राजालाई अब आशीर्वाद अब यही मोबाइलबाटै भयो क्यारे, टिभीबाटै भयो, त्यहाँ पनि बोलेको छु।
यो हस्ताक्षर गर्ने ठाउँमा दुई तिनजना बसेर अरू साथीहरू चाहिँ नि सबै यो र्यालीको लागि तयार हौँ।
अनि आशीर्वाद दिएर अनि हिँडेँ।
खोइ मणिजी कता हुनुहुन्छ?
अनि यो रत्नपार्क चाहिँ किन आउनुभयो त?
होइन, यहाँ पनि कार्यक्रम छ, उही बारेमा भने
यो छोडेर बसेका साथीहरूलाई नि यो ब्यानर पछाडि आउन अनुरोध गर्दछु म।
के कार्यक्रम हो खास गरी, यो के कार्यक्रम हो
होइन, कार्यक्रमको राज संस्था कार्यक्रम,
यो दायाँ बायाँ छरेर बसेका साथीहरू पनि
हजुर?
राज संस्था बारे कार्यक्रम,
आज श्रीपाद महाराज सरकारको 80औं जन्मोत्सव हामी भव्य रूपले मनाऊ भनेर यहाँ जम्मा भएको छौँ। त्यही भएर हामीहरूले यो रमिता हेरेर
राजा ल्याउने भन्ने कार्यक्रम के, राजावादी
ए राजा आउँछ त अब?
बस्नुभन्दा पनि यो जन्मोत्सव मनाउने क्रममा सहभागी बनौँ भन्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
ल्याउन पर्यो नि। बाबुहरूको काम के हो त? खालि यो भ्रष्टाचारीको मात्रै
आदरणीय साथीहरू,
रत्नपार्कको बाटोमा उफ्रेर राजा आउँछ त?
कहाँ उभिने त, कहाँ उभिने?
अरू युवाहरू जोडिने क्रम जारी छ।
तपाईँको आँगना गएर भएन, मेरो आँगना गएर भएन,
बाइक लिएर आऊ भाइ आइरा, हो बाइक लिएर आएर आज र्यालीमा हिँड्नुहोस्।
उफ्रेकै भएर राजा आउँछ भने क्या आमा?
कुरा गरेको।
आमा
हाम्रो यही हो ठाउँ मेन।
अनि आमा उफ्रेकै भरमा राजा आउँछ त?
अब होइन, ल्याउन पर्यो नि छोरा,
सबै झन्डा बोकेर
कसरी ल्याउनु त?
के यता ज्याफो गाडी अगाडि बढाऊ।
ल्याउन पर्यो, बाबुहरू जस्तो जुट्न पर्यो।
झन्डा सबले बोको है, झन्डा सबले बोको।
अब हामी त जाने बेला भयो
राष्ट्रिय झन्डा बोकेर चाहिँ छाती खोलेर राजा चाहियो भन्न सक्नुपर्छ।
राजा ल्याउँछु भन्ने पार्टी भोट घट्दै घट्दै गएर खुम्चिसक्यो।
अब
जनता चाहेको चाहे तरकारी अचार चाहे जस्तो के।
श्रीपाद ज्ञानेन्द्र सरकारको
चाख्यो।
तपाईँ मोमो
80औं शुभ जन्मोत्सवको उपलक्ष्यमा साई युवा शक्ति नेपालले गरेको यो विशाल जनप्रदर्शनमा सहभागी सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
खान आज यहाँ खायो भने भोलि अर्को ठाउँ जानुहुन्छ नि, कहाँ मिठो पाउँछ भनेर चाहेका
र यो आज हामीले
ए
जनताले चाहेको,
हस्ताक्षरको शुभारम्भ पनि गरेका थियौँ।
चाखेको।
नयाँलाई दिएको।
यसलाई देशव्यापी रूपमा हामी अगाडि बढाउनेछौँ।
अब नयाँले के गर्छ हेर्न पर्छ।
आज शुभारम्भ मात्रै हो, यसलाई सिस्टमले अगाडि बढाउनेछौँ।
ए भनेपछि यो नयाँभन्दा अलिकति पुरानोमा चाहिँ के थियो चाहिँ
त्यस कारणले राजा चाहियो भन्ने मान्छे
त्यो
जनताले छोडिदियो?
किनारमा
भ्रष्टाचारी
यो
फेसबुकमा
बच्चियाहरू
चाख्दाखेरि के रे भेटियो, के भेटियो?
चियापसलमा बस्ने होइन, यो र्यालीमा जोडिनु होला।
जम्मै खाए, सबै हामीलाई बेचेर
सबै खाए।
जति तपाईँहरू आउन ढिला गर्नुहुन्छ त्यति राष्ट्रको घर ढिला हुन्छ।
खाए। देश बेच्नु भनेको अब देश बेच्ने, जनता बेच्ने के हो त्यो शरणार्थी भनेको?
जनताको राज संस्था हो, सबैको साझा हो, सबैको साझा कार्यक्रम हो। सबै कोही पनि नछुनु है, सबै युवाहरू
त मेरै छोराहरू बेचे होइन त्यसले, आर्जुले त्यो बेचेर खाए। त्यसको बदलामा अब अहिले नयाँ युवा आए,
सबै आउनु होला।
आयो।
नयाँ पार्टी, नयाँ युवा आए। अब यिनीहरूले गर्छन् कि हेर्नुपर्छ, हेर्नुपर्छ।
ए हेर्नुपर्छ, चाख्नुपर्छ, यिनीहरूलाई नि चाख्नुपर्छ भन्ने भयो।
होइन, अब जनताले यिनको पनि चाखुन् न, खान चाहिँ चाहने हो क्या, कसरी जान्छ, के गरी जान्छ।
चाख्नु। अनि यो चाख्न त दिनु पऱ्यो नि त, तपाईँहरू फेरि राजा ल्याइहालौँ भन्ने कुरा लागिराख्नु भएको छ।
होइन, ए त्यो त जसले सक्छ उसैले गर्ने हो क्या बाबु, जसले सक्छ उसैले गर्ने हो, त्यसमा अन्यथा मान्नु हुँदैन।
हो
हामी हिन्दू धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो देश, हाम्रो यो भूमिमा राजा चाहिन्छ।
हजुर।
राजा नभए मुलुक लथालिङ्ग हुँदो रहेछ, जनता लथालिङ्ग हुँदो रहेछ भनेर बुझेका मान्छेहरू पछि लागे हुन्। अब नबुझ्नेहरू पछि लाग्दैनन्। त्यो आफ्नो खुसीले राष्ट्रवादी हो, यहाँ आउने राष्ट्रवादी हो, राष्ट्रवादी हो, यहाँ आउने मान्छे हो।
हजुर। ए भनेपछि यहाँ नआउने चाहिँ राष्ट्रवादी होइन?
होइन होलान्, कतै आउन नभ्याउने होलान्, पार्टीमा नि सबै नराम्रो छैन बाबु।
ठ्याक्कै भनिदिनुहोस् न आमा, राजा चाहिँ कहिले आउँछ त? ठ्याक्कै कहिले
कहिले आउँछ?
जनता ल्याउँछ
आदिन आउँछ,
कहिले ल्याउँछ त?
ल, जनता चाहिएको ल्याउँछ नि त बाबु।
आदिन आउँछ। तपाईँलाई मैले भन्न सक्छु म को हो र भन्न सक्छु? ज्योतिषी होइन,
ए भनेपछि राजा चाहिँ आउन चाहिँ आउँछ, तर कहिले आउँछ थाहा छैन।
अब त्यो आदिन आउँछ, मैले ज्योतिषी हो र भन्न सक्ने?
जनताले जहिले चाहन्छ म त त्यही हुन्छ। जनताले चाहँदैन
जनताले सुन्नु, अहिले जसरी चाहिँ सिंहदरबार जल्यो, जति 100जना जति त मरे पनि परा होइन, जसरी आन्दोलन भयो नि, यो भ्रष्टाचारीदेखि वाक्क दिक्क भएर जनता उत्रे, आन्दोलन भयो।
मरे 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 मरे।
अब यी भ्रष्टाचारीहरूको भागाभाग पनि भयो केही दिन, अब अहिले फेरि खोक्न थालेको छ, डुग्रिन थालेको छ है, डुग्रिन थालेको। अब अहिलेको नयाँ युवा अब यसलाई पनि हेर्छन् अलि दिन बाबु, अलि दिन हेर्छन्, हेर्न त पर्यो
बालेन सरकारलाई।
पऱ्यो
होइन। भन्ने बित्तिकै आउने बित्तिकै जादुको छडी त होइन, यी पनि भगवान् त होइन, हाम्रै भाइचोरा हो है।
होइन होइन।
अलि दिन हेर्छन्, हेरेपछि यिनबाट पनि राम्रो देखे चुप लाग्छन्। जनता हो, राम्रो भइदिए हुन्थ्यो भन्ने मात्रै त छ नि जनता, अरू के छ र?
अनि अब राजा त आउँछु भनेकै छैन, राजा चाहिँ म आउँछु भनेर तपाईँलाई भनेकै छैन, तपाईँहरू चाहिँ राजै ल्याउँछु भनेर हिँडिराख्नु भएको छ।
होइन, राजा भनेको यता सुन्नु, यता सुन्नु, राजा शिवजी भगवान् बोल्नुहुन्छ?
भगवान् बोल्न पशुपति जाँदा भगवान् किन आयो बाबु त के काम ल्यायो भनेको छ राजा पशुपतिनाथले, भन्छै भन्दैन? उयो हामी आस्था बोकेर जाने भगवान् भन्ने हो। त्यस्तै राजा पनि जे मान्ला आयो, हामी जस्तो जनता होइन नि, प्याची बोल्नलाई जनता हो र भगवान् बोल्छन्?
ए भनेपछि राजा चाहिँ भगवान् हो
राजा भगवानै हो, विष्णु अवतार हो।
विष्णु अवतारै हो नि, किन भगवान् होइन,
तपाईँले मैले पनि त जन्म लिनुहुन्थ्यो नि त्यहाँ, किन नलिए त? त्यो राजाको कोखा जन्म कसले लियो?
विष्णु अवतार हो नि।
कोलाई को आयो त?
होइन? फेरि यस्तो भन्छ नि आमा, जनताले त राजा चाहिँदैन भनेर चाहिँ राजावादी पार्टीलाई भोटै हालेनन् के।
नहालो त, एक दिन हाल्न पर्ने दिन आउँछ छोरा, नमरी बाँच्यो भने देखौँला।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी राजा ल्याउँछु भनेर कराइरहेछ जमानादेखि चाहिँ हो झन् गर्दै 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 गएर अहिले त झन् यतिमा खुम्चियो।
त्यही चाहे मैले भनिहालेँ नि, एमालेलाई जिताउनु पाए हामी स्वर्गै पुग्छौँ भने यही जनता हाले, केही भएन। अनि देश बेचेर खाए काङ्ग्रेस र एमाले माओवादी मिली मिली खाए होइन। अब चाहिँ वाक्का दिक्का भएर अब अहिले यो आछ रासपा, यिनले राम्रो गर्यो भने हामीलाई पो के चाहियो र?
अनि राजा आउँदा राम्रै हुन्छ त आमा
राजा आउँदा राम्रो हुन्छ
है? 234 वर्ष राजाले राज गर्यो त आमा, केही गरेन भन्छ त। अनि
होइन?
कस्तो के गर्ने हो र?
अहिले चाहिँ के, अहिले नयाँ काम देखाउनु त मलाई, ल बाबु देखाउनु त,
लो देखाउनु, यो पार्टीले गरे पनि देखाउनु, 1 2 3 देखाउनु त हामीलाई।
यो त नयाँ पार्टी जम्मा 100 दिन भयो नि आमा, 100 दिन भयो नि।
कुन क्याम्पस बन्यो नयाँ? यता सुन्नु, त्यो तपाईँको मात्रै कुरा हुन्न। कुन बाटो नयाँ खोल्यो?
कतिवटा अस्पताल बनायो, कतिवटा स्कुल खोल्यो
कुन बेला कतिवटा अस्पताल बनायो?
100 दिनमा त त्यो सबै हुँदैन नि त आमा।
है।
होइन, मैले अहिले हुनुपर्छ, अघिल्लोको कुरा गरेँ,
अघिल्लो कुरा गरे, यसको त गर्छ, बेला भएर भन्नु हुँदैन।
यसको त बेला भएन भन्नै छ।
अघिल्लो यो तिनवटा भ्रष्टाचारले के गरे?
अस्पताल कतिवटा बनाए एमाले काङ्ग्रेस माओवादीले, अनि क्याम्पस कतिवटा बनाए?
कतिवटा बाटो बनाए पिच रोडेर, अस्पताल कतिवटा बनाए
अस्पताल कतिवटा बनाए? अनि गरिबको छोरालाई छोरीलाई अनि शिक्षा स्वास्थ्य निःशुल्क कतिसम्म गरे?
गरे
होइन, राजाले चाहिँ काम, राजाले
त्योभन्दा सबै बेचेर खाए के भयो त?
के भयो त?
कामै बेसरी राम्रो गरेको भए फेरि जनताले किन फालिदियो त
सबै बेचेर खाए।
हे बाबा,
ऊ जनताले फालेकै होइन नि भने
62-63 आन्दोलन गरेर?
जनताले फाले होइन, यहाँ राजा फाल्ने।
होइन क्या?
त्यत्रो जनता उत्रेको,
कहाँ उत्रे
सुन्नु न सुन्नु,
सडकमा उत्रेको देख्नु भयो भने तपाईँले,
जनता?
यता
राजा फाल्न उत्रे हो र?
सायद तपाईँ पनि उत्रिनु भयो
सुन्नु त, होइन
राजा फाल्न
होला।
होइन, आएन आएन,
उत्रे होइन।
यो जनआन्दोलन 62-63को तपाईँहरू पनि
हामी अरू झोले होइन,
त्यस्ता जब आन्दोलन
उत्रिनु भयो होला।
हामी झोले होइन, हामी झोले होइन, हामी आएनौँ।
भ्रष्टाचारलाई ल्याउने आन्दोलन थियो, ज्यान मारेर ल्याउने आन्दोलन थियो।
अब यहाँ त ज्यानमारा होइन, अब भ्रष्टाचारी देश बेचुवा, अब मान्छे बेचुवा, यिनीहरूले अब राजाको बदनाम गराएर यी यस्तो गर्नु रहेछ नि त बाबु, यस्तो गर्नको लागि उनीहरूले हरेक बदनाम गरेर अनि त्यहाँबाट राजालाई पखाला हुन्।
भ्रष्टाचारी
अनि जनता पनि कस्ता भेडा भने नि, उयो गणेशमानले भेडा भने अरे भन्थे, अब त्यही उदाहरण दिनु पर्यो है। हो होमा कुद्ने के होइन होइन,
जनतालाई भेडा चाहिँ नबनाऊ, जनता अबुझ।
राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनमा गएर, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा गएर राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजा ल्याउँछ बालेनले भनेर भोट दिएको जनताले भन्नुभयो।
गणेशमानले भने जस्तो
बालेनले राजा ल्याउँछ त?
ल्याए हुन्छ, धन्यवाद छ। ल्याएदेखि बालेन बाचुन्जेली प्रधानमन्त्री हुन पाउँछ, हाम्रो आशीर्वाद, हाम्रो आशीर्वाद होइन।
अनि ल्याएन भने नि आमा, ल्याएन भने नि
ल्याएन भने चाहिँ अब ल्याएन भने ल्याएन, हामीले ल्याऊ भनेर ल्याउने होइन।
ल्याएन भने ल्याएन, जनताले ल्याउँछ, कहाँ
गणतन्त्र विरोधीलाई 25-25 लाख कति हो जरिवाना गर्ने के के भनिरहेछ त?
त्यो पास हुन पर्यो नि।
यो के आइरहेछ त?
त्यस्ता झाबो कुरो गर्ने,
होइन, गरे हुन्छ, गरे हुन्छ।
समाचार त आइरहेछ त।
त्यसको तागत चलोस्, को मान्छ?
ए होइन, विरोधी हामी
गणतन्त्र विरोधी बोल्नेलाई
भ्रष्टाचार नै मान्दैनन्।
होइनौँ, विरोधी हामी कसैका पनि होइनौँ। भ्रष्टाचारीलाई भ्रष्टाचारी भने हो। अब अहिले आएका नयाँ हुन्, यिनीहरूको हेर्न बाँकी छ है।
हेर्नु बाँकी छ।
छोराछोरी पाउन नि 9 महिना 10 महिना पेटमा राखेर हामीले पाओ। अब 9 महिना 10 महिना 1 वर्ष हेर्नुपर्छ बाबु। यिनीहरूलाई गाली गर्ने बेला भएन, काम गर्न दिनुपर्छ।
काम गर्न दिनुपर्छ नि, कामै गर्न पाएनन् बिचराहरूले।
कहाँ होइन, कसले नदिने भने
उनीहरूले गर्न पाउनु पर्छ काम
कसले नदिने? यहाँ विरोध गरेको छ, उनीहरू यहाँभित्र छ।
छ।
हामीले थपडी बजार विरोध गरेर हुन्छ र? एक माने सरकार भने के हो?
बालेन सरकारको 100 दिनको कामलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
अहिलेसम्म राम्रै छ, नराम्रो भन्ने ठाउँ छैन।
फेरि विरोध त आइरहेछ त, काङ्ग्रेस एमाले त विरोध गरिरहेछ तर केही गरेन केही गरेन भनिरहेछ
उनीहरू त कामै त्यही हो नि।
होइन, अब केही गरेन त भन्न परिगयो नि,
त।
गर्न नसक्नेले विरोध दिइहाल्छ नि,
हो त्यहाँदेखि गरिहाल्यो,
अब केही गरेन भन्न परिगयो नि।
कुरो यति हो।
राजा वीरेन्द्रको सन्तान कसले मार्यो, कसले सिध्यायो?
जसले गर्न सक्दैन त्यसले विरोध दिन्छ, सही कुरा।
ज्ञानेन्द्रलाई दोखला होइन, दोखला ज्ञानेन्द्रलाई दोखला होइन।
अनि गृहमन्त्री सुदन गुरुङले त फेरि त्यो पनि छानबिन गर्छु भने त।
अहिले गरे हुन्छ के?
फाइदा हुन्छ।
अपराधी हो भने ल्याएर राखे हुन्छ, हामी त्यहीँ जान्छौँ भेट्न, बुझ्यो हो?
किन राख्नु पर्यो दरबारलाई? किन राख्नु पर्यो?
दरबारमा किन राख्ने?
अपराधीलाई लिएर आऊ न, प्रचण्डले किन 3 पल्ट प्रधानमन्त्रीले किन ल्याएन, भट्टराईले किन ल्याएन?
तर यस्ता हाउ कुरा नपत्याओ बाबु हो पत्रकार तपाईँहरू है।
उसको हातमा थियो नि त, आफै भ्रष्टाचारी छ कसले
एउटा निर्मला पन्त त्यो 12 वर्षकी नानीलाई अमेरिका अस्ट्रेलिया इन्डियाको मान्छे आएर बलात्कार गरेर मारे त होइन नि, त्यही वरिपरिका होला नि त।
निर्मल पन्त नानी होइन होइन,
त्यो त ल्याउन नसक्ने यो राज्य, यो सरकार मात्रै होइन, योभन्दा अघि अघिका। अनि राजदरबारको म गर्न सक्छु भने खोक्ने, यो चाहिँ अलिक बढी खोक्या हो, खोक्या हो, यो चाहिँ बढी
भनेपछि गृहमन्त्रीले चाहिँ ठोक्या हो।
काम त्यहाँ उपाय छैन।
खोक्या हो।
त्यो पानी माथि ओभानो मात्रै भयो।
यो चाहिँ हामी लाटो मान्छे, लाटै कुरा होइन, हामी लाटै, हामी मन्त्री भए पनि छैन, हामी धेरै पढाइ पनि छैन, उही आफ्नो घर, नेपाल त घर हो नि त हाम्रो, आफ्नो घरको मामला थाहा हुन्छ, थाहा भएर बोले मात्रै।
गृहमन्त्री यो उसो राजदरबार उ गर्छु भन्ने कुरो काम छैन। आजको हो र राजदरबार कसरी उसले उ गर्ने हो? त्यसको बाजेको पालो 7 पुस्ता भइसक्यो,
एउटा निर्मला पन्तको हत्यारालाई ल्याउन नसक्ने, अनि मदन भण्डारीको हत्यारा ल्याउन नसक्ने।
पत्ता लगाउन नसक्ने
अब त्यो उसलाई त के लामालाई त मार्यो, अमर लामालाई होइन, त्यो डिजाइन बनाउनु त अरू पनि थियो होला नि त, त्यस्तो ल्याउन नसक्ने।
के होला नि। अनि राष्ट्रपति मदन भण्डारीको श्रीमती नै हुनुहुन्थ्यो त, उनले वास्तै गरेन।
होइन
गरे
होइन, त्यो होइन गरेन त अब किन गरेनन् उनीहरूलाई सोध्नु, हामीलाई सोध्ने होइन। मैले भन्न खोजेको म
निर्मल पन्तको त फेरि छानबिन भित्र भित्र भइरहेछ भन्छ त, फेरि एकदम धेरै कुरा आइरहेछ होइन।
अब कहिले हुने हो, कहिले हुने हो, कहिले हुने हो, कहिले हुने हो?
अब ठ्याक्क त्यहाँ चाहिँ यस्तो भनेर चाहिँ ठ्याक्कै भेटिने हाल्ने हुन्छ नि त, त्यहाँ प्रमाण के छ जुटाउनु पर्ने होला।
प्रमाण त उहाँ खोलामा यसरी धुवा देखेनौ,
फालिसके प्रमाणले
कहाँबाट आउँछ प्रमाण?
अब भनेपछि यो अहिलेको सुदन गुरुङले,
उहाँ लाएको लुगा झ्याम झ्याम बनाएर पुलिसले पखाले देखेन?
अहिलेको गृहमन्त्री सुदन गुरुङले अब त्यो निर्मल पन्तको पनि केही पत्ता लगाउन सक्दैन भन्ने तपाईँको विचार हो?
आहा त्यो मासै मार्दै
होइन होइन, त्यो गरिदिए हुन्थ्यो, त्यो गऱ्यो भने अनि राजदरबार पनि ल्याउँछ भनेर म पत्याउँछु।
ए भनेपछि अन्तमा
कुरा चाहिँ पहिला मदन भण्डारीको ल्याउनु पर्यो, निर्मलाको ल्याउनु पर्यो, अनि दरबारतिर जाऊ बाबु, दरबारतिर जाऊ बाबु,
बल्ल राजा बल्ल दरबारतिर, नत्र दरबारतिर आँखै नलाग भन्ने हो, नत्र दरबारतिर आँखै नलाग भन्ने हो।
आँखै नलाऊ बाबु, पहिला यो सानो केस हेर्नु पर्यो बाबु, खोकेर मात्रै हुँदैन।
काम छैन, राख्न आउने
अन्तमा
तपाईँ त हाम्रै नेता हो, हाम्रै क्षेत्रको हो, हो नि, मेरै क्षेत्रको बाबु नि।
ए तपाईँ पनि गोर्खा? ए बा ए अनि भनेपछि तपाईँलाई
दिने भोट त
आफ्नै क्षेत्रको बाबुप्रति पनि विश्वास छैन?
होइन, काम गरेर विश्वास गर्ने हो बाबु, काम नगरी कसै
अनि केपी ओलीले त जेल ठोक्यो त
खोइ ठोके।
आफैले पाएको खोइ
होइन? पहिला एकचोटि त ठोक्यो हो त
ए त्यस्तो त अब त्यो त्यो देखाउने मात्रै
कसले?
गृहमन्त्री सुदन गुरुङले।
नाटक गरे हो।
होइन होइन, भने सुन्नु न सुन्नु,
अहिले विष्णु पौडेल जेलमै छ,
छैन छैन, जेलमा छैन।
भन्नुभएको छ हाम्रो सुजन बाबुले म गर्छु भन्नुभएको छ, तर पहिला सानो सानो गर बाबु, अनि ठुलोमा हात हाल। मैले भनेको सिकाउने भनेको पनि है, जे भने पनि सानोबाट जानु बाबु, काम एउटा गर्नु पऱ्यो क्या पहिला,
त्यो काम सकेर सकेर अझ
एकैचोटि धेरैमा हात हाल्नु भएन
धेरैमा हात हालेर सचेत हुँदैन के, पहिला एउटा हात हाल्यो छोड्यो, त्यो ओलीलाई समाते टिचिङमा
अर्कोमा हात हाल्नु पऱ्यो क्या, हात हाल्नै छोड्दैछ।
होइन।
मजाले सुतेर आयो।
अनि त्यो त उस के अरे न्यायालयले दिएन नि त, न्यायालयले चाहिँ
न्यायालय कसको हो? न्यायालय कसको हो?
यता सुन्नु,
अझै पनि न्यायालय त अनि पुरा राजनीतिक भर्ती छ
जनताको होइन? त्यसलाई सफा गर्नु पर्छ त न्यायालय पहिला।
होइन होइन, भर्ती यिनीहरूले पनि त गरिसके नि भर्ती।
भन्छ नि त, भर्ती पो टाउके मात्रै गर्यो त, हात खुट्टा त अझै उस्तै छ भन्छ नि
हो,
भयो टाउकाले भने मेरो घरमा म जतिसुकै नपढे, मेरो छोरो जतिसुकै पढे भए तापनि बाबु यसो गर्नुपर्छ है भन्दाखेरि छोराले कुरा काट्दैन क्या, बुझ्या हो?
त। अन्तमा अहिलेको बालेन सरकारलाई के भन्न चाहनुहुन्छ?
होइन, राम्ररी काम गर्नु, जनताको काम गर्नु, भ्रष्टाचारलाई किन समाउँदै छोड्दै गरेको, अब त्यो चाहिँ नगर्नु, ल्याएर चाहिँ थुन्नु न, एउटा टुँडिखेलमा बाह्रै हालेर थुने भइहाल्यो नि, किन माया गरे यिनीहरूलाई?
नगर्नु त्यो काम।
माया लाग्यो त्यसो यिनीहरूको बालेन सरकारलाई।
माया लागेको त हो नि। अब त्यो गृहमन्त्रीले समाति छोडिदियो होइन, 76 जाने
हेर्नु त्यो रमेश लेखक त्यस्तोलाई छोडिदियो पनि
मार्नेलाई छोडिदियो। अब ओली चाहिँ टिचिङमा गएर उत्तानो परेर भिआइपी बेडमा सुतेर आयो, त्यही हो कारबाही,
जन्मेर मरे के हुन्छ, किन उपचार गर्न
कारबाही त्यही हो,
ए त्यो कारबाही भएन।
भएन?
त्यो कारबाही भएन।
जनता चित्तै बुझ्यो,
जनताले देख्ने र जनताको चित्त बुझ्ने कारबाही गर्न पर्यो, बालेनले पनि गृहमन्त्रीले पनि।
त्यो देखाएर नाटक समात्यो भोलि जनता हो त्यो केटा।
त्यो आँखा छारो जनतालाई आँखामा छारो नहाल्नु बाबु हो।
हस् त।
धन्यवाद ल।